नेताहरूको सिकेछन्, नेताहरूको सिकेछन्। असक्षम गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
असक्षम गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दुईटैको दम्ब, दुईटैको दम्ब, अपराधी सरकार, अपराधी सरकार।
दुःख पायो साराले,
असक्षम गृहमन्त्री राजीनामा दे।
दुःख पायो साराले।
बलात्कारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
बलात्कारीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
जनता मार्ने अधिकार,
कसले दियो हे सरकार?
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न Want We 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 want निर्मलालाई न्याय दे!
Justice! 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 न्याय दे, न्याय दे!
निर्मलालाई न्याय दे!
न्याय दे, न्याय दे!
निर्मलालाई न्याय दे!
न्याय दे, न्याय दे!
यहाँ उपस्थित राख्नको लागि हिजो पोलमा टाँस्दै गर्दाखेरि पक्राउ पर्नु भएकी अभियन्ता सृजना विश्वकर्मालाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो, त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो। त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ, ताकि उहाँहरूले 18 करोडको गाडी हामी दिनमा 2 छाक राम्रोसँग खाना पाउने जनताबाट पनि उठाएर खुवाउन पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको हो। यो पोस्टर मैले कहीँ पनि देखिनँ, कहाँ गयो यो पोस्टर हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको, 7 रुपियाँमा किनेको। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, तर म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, यत्रो 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120औं दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन। सरकार भेटिएको छ पोल पोलमा, तर न्याय भेटिएको छैन।